दर्शन नमस्ते, मेरो नाम नेत्र नेपाली हो। आज पनि तपाईहरूलाई म यसै गुल्मी जिल्ला सत्यवती गाउँपालिका वार्ड नम्बर 2 ठुम्कानिर रहेको ढाँडा, ठिक ढाँडा र धुसमासतिरको एउटा त्यहाँ गुफा छ। त्यो गुफा देखाउनको लागि हामी तपाईँ समक्ष उपस्थित भएका छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, आज तपाईहरूलाई हामीले यस स्याल बस्ने गुफा देखाउन गइरहेका छौँ। कृपया तपाईहरूले हेरेर अवलोकन गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ गुफा।
Rajmohan, high-tech, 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 high-tech.
यो गुफाभित्र हामी आज प्रवेश गर्दैछौँ। हामी चाहिँ तीनजना आएका छौँ यो गुफा हेर्नको लागि। सम्भव छ कि छैन, हामी चाहिँ यहाँबाट घुस्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ गुफाभित्र यहाँ बोरा छ। हामी बच्चादेखि नै यहाँ चाहिँ सानो सानोमा चाहिँ हामी घुसिन्थ्यो र अहिले हामी फेरि के कस्तो छ भनेर हामी चाहिँ आज तपाईहरूलाई देखाउनको लागि भए पनि हामी यहाँ घुसेर हजुरहरूलाई हामीले देखाउनेछौँ। हेर्दै जानुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला। बाँकी पुरा हेर्नुहोला भिडियो।
काली गंगा टिभी दिन्छ मनोरञ्जन सधैँभरि। हाम्रो यस काली गंगा युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नुहोस् र नजिकैको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद। यात्रा प्रिन्ट सप, हामी कहाँ अनलाइन अर्डर अनुसार नै हजुरहरूले भनेकै डिजाइनमा टी-सर्ट प्रिन्ट, विवाहको निमन्त्रणा पत्र, कुनै पनि प्रिन्टको काम भएमा हामीलाई सम्झनुहोस्। सम्पर्कको लागि मोबाइल नम्बर 9844455440। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
हेर्नुहोस् दर्शक वृन्दहरू, म तपाईँलाई आज यसै गुल्मी जिल्ला सत्यवती गाउँपालिका वार्ड नम्बर 2 थुम्का निर रहेको गुफा आज चाहिँ म तपाईँहरूलाई गुफा देखाउन गइरहेको छु। यो चाहिँ ठिक ढाँडा भन्छन् यहाँ, ढाँडा धुस मासतिर पर्ने एउटा त्यहाँ गुफा छ। त्यो गुफा देखाउनको लागि म जाँदैछु। यहाँ चाहिँ रामबारीको फाँट, खर्सुवा अनि हेर्न सक्नुहुन्छ काली गङ्गा। यहाँ जान गुफामा जानको लागि बाटो चाहिँ खासै यहाँ बनेको छैन। हेर्न सानो सानो छ बाटो, यो सानो गोरेटो हुँदै जानुपर्छ। यहाँ चाहिँ त्यति हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, एकदमै ठुलो गुफा छ यहाँ चाहिँ। हामी साना सानोमा चाहिँ त्यो गुफाभित्र धेरै भित्र गएका थियौँ। आजभोलि त सकिन्छ कि नै। यहाँ तलनिर चाहिँ धुस छ, धुस भन्ने गाउँ छ एउटा, त्यो गाउँ देख्न सक्नुहुन्छ। देख्नुहोस् स्याङ्जाको कालीपार, कालीपार हो, हेर्नुहोस् कालीपारको फाँट, काली गङ्गा देख्न सक्नुहुन्छ। आजभोलि चाहिँ काली गङ्गा सुकेको छ। जानको लागि चाहिँ यहाँ चाहिँ बाटो चाहिँ अहिले पहिले भन्दा पहिले त अब आउने जाने गरिन्थ्यो, अहिले चाहिँ हेर्नुहोस् यहाँ घाँसै घाँस रहेछ। तर पनि म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु यहाँको गुफा। ल हेर्नु दर्शक महानुभावहरू, गुफा यो गुफा हो। यहाँ चाहिँ स्याल बस्ने गुफा भन्थे पहिले पहिले, खै आजभोलि चाहिँ के नाम राख्ने हो। यहाँ हेर्न सक्नुहुन्छ। अब हेर्नु तपाईँलाई म भित्रभित्र लग्छु, भित्र चाहिँ जान सकिन्छ कि नै है। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँबाट भित्रभित्र अब कहाँ के हो त्यो चाहिँ
Rajmohan, high-tech, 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 high-tech.
एकदमै हेर्नुहोस् दर्शकवृन्दहरू, यो गुफा चाहिँ एकदमै हेर्नुहोस् दर्शकवृन्दहरू, आजभोलि पनि भित्र तपाईँहरूलाई म देखाउन गइरहेको छु भित्रको अवस्था चाहिँ के छ, कस्तो छ। हेर्नुहोस्, उजेल त उजेलै छ गरे, यहाँबाट घुस्न सकिन्छ। मस्त हेर्नुहोस्, यो चाहिँ माथितिर हेर्नुहोस् दर्शकबिनहरू, यहाँबाट घुसिन्छ हामी। एकदमै भित्र चाहिँ हेर्नुहोस्, भित्रको अवस्था चाहिँ यस्तो छ। हेर्नुहोस् दर्शकबिनहरू, हेर्नुहोस्, यहाँबाट चाहिँ भित्र घुस्नुपर्छ। एकदमै अँध्यारो छ भित्र। हामी चाहिँ यहाँदेखि घुस्दैछौँ। हेर्नुहोस् दर्शकबिनहरू, एकदमै असजिलो भएको महसुस लागेको छ हामीलाई। यहाँ दर्शकबिनहरू, यहाँ हामी चाहिँ यसभित्र घुस्दैछौँ।
यहाँ घुम्नु त तिम्रो ढुङ्गो फाल्नु सही हुन्छ यार।
ल हेर्नु दर्शकबिनहरू, यो चाहिँ एकदमै भित्रको हो, भित्रपट्टिको दृश्य। म चाहिँ बल्ल बल्ल निस्केँ यहाँ चाहिँ। ल हेर्नु दर्शकबिनहरू, ए देख्नुहोस्, यहाँबाट हेर्नुहोस् कस्तो माथि माथि चढेर जान सकिन्छ। माथि बाहिर निस्किनको लागि यहाँबाट पनि गइन्छ है। हो दर्शकबिनहरू, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ र अवलोकन गर्न सक्नुहुन्छ। एकदमै गाह्रो छ हेर्नुहोस्। यहाँ चाहिँ एकदम राम्रो रहेछ हेर्नुहोस्। यो गुफाभित्र हामी चाहिँ गुफाभित्र छौँ अहिले, गुफाभित्र छौँ है अहिले हामी। यहाँ हेर्नु दर्शकबिनहरू, एकदमै डरलाग्दो रहेको छ यहाँ। हेर्नु दर्शकबिनहरू, यहाँ चाहिँ के हुने कसो हुने हो। हेर्नुहोस् माथि माथि एकदमै ठुलो छ। यहाँ हेर्नुहोस् बोरा छ त। अरे यहाँ त पुरा खोले त, गुम्सी छ कि यहाँ बाघ छ। हेर्नु दर्शकबिनहरू, एकदमै यहाँ चाहिँ के जातिले खोलेको छ। हेर्नुहोस्, यो ढुङ्गै ढुङ्गा छ। यहाँ भित्र पनि जान देख्नुहोस्, भित्र एकदमै भित्रभित्र छ। हेर्नुहोस्, एकदमै हामीलाई चाहिँ डर लागेको छ। यो चाहिँ मैले मोबाइलको लाइट लिएर गरिरहेको छु। हेर्नुहोस्, एकदमै डरलाग्दो छ यहाँ हेर्नुहोस्। ल हेर्नु दर्शकबिनहरू, हेर्नु दर्शकबिनहरू, एकदमै खोलेको छ यहाँ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ माथि पाखा हो, एकदमै ठुलो छ हेर्नुहोस्। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ भित्र पाखा छौँ हामी।
माथि पछि लगाउँदै जाऊँ न पछि।
देख्नुहोस्, यहाँ हामी चाहिँ तिनजना आएका छौँ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ, हेर्नुहोस्, यो चाहिँ एकदमै भित्र पाखा हो।
यहाँ आर्मी आएर खोजेर थाहा पाउनु
यहाँ हेर्नुहोस्, एकदमै फराकिलो छ, अझै भित्र जान सकिन्छ, तर हामीलाई चाहिँ डर लागेको महसुस भएको छ। एक त लाइट पनि छैन हामीसँग, यो चाहिँ मोबाइलको लाइटले चाहिँ
माथि पुगिन्छ, माथिसम्म छ।
हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, माथि माथि देख्नुहोस्, माथि कहाँनिर हेर्नुहोस्। हामी चाहिँ अहिले सत्यवती गाउँपालिका वार्ड नम्बर 2 थुम्का ढाडा यो एउटा गुफाभित्र छौँ। यो गुफा चाहिँ एकदमै ठुलो छ। बाहिरबाट हेर्दा चाहिँ केही छैन जस्तो लाग्छ, तर हेर्नुहोस् भित्रबाट एकदमै ठुलो फराकिलो छ। यहाँ चाहिँ हामी तिनजना मात्र छौँ अहिले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, एकदमै यहाँ हेर्न सक्नुहुन्छ एकदमै भित्रभित्र। यो हेर्नुहोस्, यहाँबाट पनि घुस्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि ऊ त्यहाँनिर त्यो प्वालबाट चाहिँ हामी घुस्न सकिन्छ, तर चाहिँ हामीलाई डर लागेको छ अहिले चाहिँ, किनभने एक त लाइट छैन हामीसँग। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो चाहिँ हामी एकदमै भित्र पाएका छौँ। यहाँ हेर्नुहोस् दर्शकवृन्दहरू, यो गुफामा चाहिँ साथीहरू चाहिँ बाहिर निस्किसक्नु भयो, तर म चाहिँ हिम्मत हारेको छैन। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, एकदमै माथि माथि छ, एकदमै डर लागेको महसुस भएको छ मलाई दर्शकवृन्दहरू। यहाँ चाहिँ अब हामी चाहिँ यहाँबाट निस्किन सकिन्छ, तर मलाई चाहिँ अहिले चाहिँ डर लागेको छ, एकदम डरको महसुस भएको छ। हामी चाहिँ यस सानो पहलबाट हामी बाहिर निस्किने यहाँबाट पनि जान सकिन्छ। यहाँबाट हेर्नु दर्शकवृन्दहरू, एकदमै डर लाग्दो छ। म चाहिँ यहाँबाट हामी बाहिर निस्किँदैछौँ। साथीहरू चाहिँ बाहिर निस्किसक्नुभयो, तर म चाहिँ एक्लै छु होइन। यो चाहिँ हामीले एकदमै ठुलो रहेछ यहाँ ढुङ्गा। यो ढुङ्गालाई चाहिँ हामीले अलि बाटो बनाउनको लागि यहाँ चाहिँ खमबहादुर नेपालीले एकदमै कोसिस गर्नुभएको छ। एकदमै डेन्जर अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, राम्रोसँग है, राम्रोसँग। यो चाहिँ एकदमै माथि जानको लागि एकदमै असजिलो भएको थियो। हामीले चाहिँ यहाँ बाटो बनाउँदैछौँ, हेर्नुहोस् दर्शकवृन्दहरू। ल हेर्नुहोस् दर्शकवृन्द, हामी चाहिँ बाहिर निस्किसक्यौँ। यो चाहिँ स्याल बस्ने गुफा भनेर चिनिन्थ्यो पहिला चाहिँ। यहाँ चाहिँ एकदम अब त हजुरहरूले देखिसक्नुभयो होला भित्र के कस्तो अवस्था छ भन्ने। हामी चाहिँ अब यो चाहिँ तलबाट निस्क्यौँ भने यहाँ आइन्छ, हेर्नुहोस् यहाँनिर। दर्शकवृन्दहरू, हामी चाहिँ गुफाभित्र गएर बाहिर निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
काली गंगा टिभी दिन्छ मनोरञ्जन सधैँभरि। हाम्रो यस काली गंगा युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नुहोस् र नजिकैको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद।